नमस्कार, यो आकाशवाणी हो। समाचार सारण मगरबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज राष्ट्रपति भवनमा 2022-23 को मेरो भारत राष्ट्रिय सेवा योजना एनएसएस पुरस्कार प्रदान गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले राजस्थानको जयपुरको एक अस्पतालमा आगलागीमा मृत्यु भएकोमा शोक व्यक्त गर्नुभएको छ। रक्षा मन्त्री राजनाथ सिंहले भोलि नयाँ दिल्लीमा भारतमा रक्षा उत्पादन अवसरहरू सम्बन्धी राष्ट्रिय स्तरको सम्मेलनको उद्घाटन गर्नुहुनेछ। पश्चिम बंगालको दार्जीलिङ पहाड़ी क्षेत्रमा निरन्तर भारी वर्षाका कारण पहिरो गएको छ, जसमा 23 जनाको मृत्यु भएको छ। दुधिया पुलको अस्थायी निर्माण सेनाले गर्नेछ। इण्डोनेशियामा विद्यालय भवन भत्किँदा मृत्यु हुनेको संख्या 53 पुगेको छ। भग्नावशेषमा फँसेकाहरूको खोजी जारी छ। र मौसम विभागले आज जम्मू कश्मीर, उत्तराखण्ड, पंजाब, हरियाणा र राष्ट्रिय राजधानी क्षेत्र दिल्लीका केही स्थानहरूमा भारी वर्षा हुने पूर्वानुमान गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज राष्ट्रपति भवनमा 2022-23 को मेरो भारत राष्ट्रिय सेवा योजना एनएसएस पुरस्कार प्रदान गर्नुभयो। उहाँले एनएसएस एकाईहरू, तिनीहरूका कार्यक्रम अधिकारीहरू र एनएसएस स्वयंसेवकहरूलाई 40 पुरस्कार प्रदान गर्नुभयो। युवा मामिला तथा खेलकुद मन्त्रालयले सामुदायिक सेवा र राष्ट्र निर्माणमा एनएसएस स्वयंसेवकहरू, एकाईहरू र कार्यक्रम अधिकारीहरूको उत्कृष्ट योगदानलाई मान्यता दिन प्रत्येक वर्ष राष्ट्रिय सेवा योजना पुरस्कार प्रदान गर्दछ। केन्द्रीय युवा मामिला तथा खेलकुद मन्त्री डाक्टर मनसुख माण्डविया पनि यस अवसरमा उपस्थित हुनुहुन्थ्यो। एनएसएस एक केन्द्रीय योजना हो। यो स्वैच्छिक सामुदायिक सेवा मार्फत युवा विद्यार्थीहरूको चरित्र र व्यक्तित्व विकास गर्ने प्राथमिक उद्देश्यका साथ 1969मा शुरू गरिएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले राजस्थानको जयपुरको एक अस्पतालमा आगलागीमा मृत्यु भएकोमा शोक व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री कार्यालयले साझा गरेको सामाजिक सञ्जाल पोस्टमा भनिएको छ, प्रधानमन्त्री मोदी यस त्रासदीबाट गहिरो दुःखी हुनुहुन्छ र आफ्ना प्रियजनहरू गुमाउनेहरूका परिवारप्रति संवेदना व्यक्त गर्नुभएको छ। श्री मोदीले घटनामा घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको लागि पनि प्रार्थना गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले वरिष्ठ भाजपा नेता स्वर्गीय विजय कुमार मल्होत्राको जीवनमा लेखिएको लेखमा आफ्ना विचारहरू साझा गर्नुभएको छ। आफ्नो लेखमा प्रधानमन्त्रीले भन्नुभएको छ, श्री मल्होत्राले लामो र सफल जीवन बिताए। महत्वपूर्ण कुरा उनले अथक परिश्रम, दृढ संकल्प र सेवाको जीवन बिताए। श्री मोदीले भन्नुभयो, वरिष्ठ नेताको जीवनलाई हेर्दा सबैलाई आरएसएस, जनसंघ र भाजपाको मूल सिद्धान्तहरूको बारेमा बुझाइ मिल्नेछ। रक्षा मन्त्री राजनाथ सिंहले भोलि नयाँ दिल्लीमा भारतमा रक्षा उत्पादन अवसरहरू सम्बन्धी राष्ट्रिय स्तरको सम्मेलनको उद्घाटन गर्नुहुनेछ। सम्मेलनले रक्षा मन्त्रालय र राज्य तथा केन्द्रशासित प्रदेश सरकारहरूबीच समन्वयलाई सुदृढ पार्न केन्द्रित प्लेटफर्म प्रदान गर्नेछ। यसको उद्देश्य रक्षा उत्पादनमा आत्मनिर्भरता हासिल गर्ने राष्ट्रिय लक्ष्यसँग क्षेत्रीय औद्योगिक नीतिहरू र पूर्वाधार विकासलाई मिलाउनु हो। कार्यक्रममा श्री सिंहले निर्यात र निर्यात प्रक्रियालाई सुव्यवस्थित गर्न डिजाइन गरिएको नयाँ रक्षा आयात निर्यात पोर्टलको शुरूआत गर्नुहुनेछ। सम्मेलनले स्वदेशीकरणलाई प्रवर्धन गर्ने, रक्षा निर्यात बढाउने र क्षेत्रमा लगानी बढाउने राष्ट्रिय प्रयासहरूको बारेमा छलफल गर्नेछ। गृहमन्त्री अमित शाहले राजस्थानको जयपुरस्थित सवाई मानसिंह अस्पतालमा भएको आगलागीको घटनाप्रति दुःख व्यक्त गर्नुभयो। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री शाहले स्थानीय प्रशासनले बिरामीहरूको सुरक्षा सुनिश्चित गर्न र प्रभावितहरूलाई आवश्यक उपचार र हेरचाह प्रदान गर्न सबै सम्भव कदम चालिरहेको आश्वासन पनि दिनुभयो। गृहमन्त्रीले दुर्घटनामा आफ्ना प्रियजन गुमाएका परिवारहरूप्रति संवेदना व्यक्त गर्नुभयो र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभयो। पश्चिम बंगालको दार्जीलिङ पहाड़ी क्षेत्रमा निरन्तर भारी वर्षाका कारण पहिरो गएको छ, जसमा 23 जनाको मृत्यु भएको छ। उत्तर बंगालका 8 जिल्लाका समतल क्षेत्रमा अचानक बाढ़ी आएको छ। टिस्टा र तोर्सा लगायत धेरै नदीहरू खतराको चिन्हभन्दा माथि बगिरहेका छन्।
दार्जिलिङ पहाड़ में भारी वर्षा के कारण हुई तबाही से निपटने के लिए केंद्रीय गृह मंत्रालय ने एनडीआरएफ की टीमों के साथ सेना के जवानों को भी राहत व बचाव कार्य में तैनात किया है। सेना के अधिकारी दुधिया पहुंचकर अस्थायी पुल निर्माण की समीक्षा कर रहे हैं। दार्जिलिङ जिला शासक प्रीति गोयल, जिला पुलिस अधीक्षक नवीन प्रकाश तथा जीटीए चीफ अनित थापा के अनुसार दार्जिलिङ व कालिम्पोंग जिले में 35 स्थानों पर भूस्खलन से जान माल को भारी नुकसान हुआ है। मुख्यमंत्री ममता बनर्जी के निर्देश पर उत्तर बंगाल के पुलिस महानिरीक्षक राजेश यादव मिरिक पहुंचकर राहत व बचाव कार्य का स्वयं निगरानी कर रहे हैं। मुख्यमंत्री ममता बनर्जी आज स्वयं सिलीगुड़ी आकर स्थिति की प्रत्यक्ष जायजा लेंगी। राहत व बचाव कार्य में केंद्रीय गृह मंत्रालय हर संभव मदद कर रहा है। अशोक चौरसिया, आकाशवाणी समाचार, खरसाङ।
छत्तीसगढ़को नक्सल प्रभावित बस्तर डिभिजनमा केन्द्रीय रिजर्भ पुलिस बलले हालै गाउँलेहरूमाझ 10,000 भन्दा बढ़ी रेडियो सेटहरू वितरण गरेको छ। यी रेडियो सेटहरू बस्तर डिभिजनका सबै 7 जिल्लाहरूमा उपलब्ध गराएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। इन्डोनेसियामा विद्यालय भवन भत्किँदा मृत्यु हुनेको संख्या 53 पुगेको छ। भग्नावशेषमा फँसेकाहरूको खोजी जारी छ। हिजो संयुक्त उद्धार टोलीले सिदोआर्जो रिजेन्सीमा रहेको अल खोजिनी इस्लामिक बोर्डिङ स्कूल परिसरको भग्नावशेषबाट 8 शव निकालेको थियो। भवन 29 सेप्टेम्बरमा भत्किएको थियो। दुर्घटनाको समयमा सयौं विद्यार्थीहरू प्रार्थना गरिरहेका थिए। दुर्गापूजा मूर्ति विसर्जनको यात्रा अवधि भएको हिंसक झडपपछि ओडिशाको कटकमा भोलि बिहानसम्म कर्फ्यू जारी गराएको छ। कानून व्यवस्था कायम राख्नको लागि शहरमा इन्टरनेट सेवाहरू पनि बन्द गरिएको छ भने कड़ा प्रतिबन्ध लगाएको छ। यो हिंसा शुक्रबार राति भएको थियो। विसर्जनको अवधि केही स्थानीय मानिसहरूले चर्को गीत बजाएकोमा आपत्ति व्यक्त गरेका थिए। शहरमा सामान्य स्थिति बहाल गर्नका लागि कटकका विभिन्न स्थानहरूमा ओडिशा पुलिसको 60 प्लाटुन अनि केन्द्रीय बलको 8 कम्पनी तैनात गरिएको छ। ओडिशाका मुख्यमन्त्री मोहन चरण माझीले कटकका मानिसहरूलाई शान्ति अनि सद्भाव बनाइराख्नका लागि अपील गर्नुभयो।
From yesterday 10 o'clock in the night till tomorrow 10 o'clock in the morning, this prohibited order will be remain in force. Today, only emergency services, they are open. Government offices, school, colleges, they are open. Hospital, medicine shops, grocery shops and petrol pumps, these are remaining open. Otherwise, all other commercial establishments, they are remaining closed, and the people of Cuttack city, they have cooperated with us. The situation is peaceful.
केन्द्रीय कोइला मन्त्री जी किशन रेड्डीले अरूणाचल प्रदेशका मुख्यमन्त्री पेमा खाण्डुसँग मिलेर आज अरूणाचल प्रदेशको चाङलाङमा रहेको बहुप्रतीक्षित नामचिक नामफुक कोइला खानीको शिलान्यास समारोह गरेर उद्घाटन गर्नुभयो। यस अवसरमा बोल्नुहुँदै श्री रेड्डीले परियोजनालाई नयाँ आशाको प्रतीकको रूपमा वर्णन गर्नुभयो र यो उत्तर पूर्वी भारतमा विकास र ऊर्जा सुरक्षातर्फको महत्वपूर्ण कदम भएको बताउनुभयो। सड़क यातायात तथा राजमार्ग मन्त्री नितिन गडकरीले आज भारतलाई विकसित राष्ट्र बनाउन शिक्षाले महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। आज नयाँ दिल्लीमा 20औं फिक्की उच्च शिक्षा शिखर सम्मेलन 2025लाई सम्बोधन गर्नुहुँदै श्री गडकरीले भन्नुभयो, भारत विश्वको तेस्रो ठूलो अर्थतन्त्र बन्ने आकांक्षा राख्छ र यो लक्ष्य हासिल गर्न शिक्षा क्षेत्रलाई सुदृढ पार्नु महत्वपूर्ण छ। उहाँले कुनै पनि देशको प्रगतिको लागि शिक्षा महत्वपूर्ण रहेको बताउनुभयो। श्री गडकरीले भारतमा विश्वको सबैभन्दा ठूलो युवा, प्रतिभाशाली, प्रशिक्षित र कुशल इन्जिनियरिङ कार्यबल रहेको कुरामा प्रकाश पार्नुभयो।
Waste to wealth and knowledge to wealth, ये मंत्र सामने रखकर देश के भविष्य में आत्मनिर्भर भारत बनाना, $5 ट्रिलियन की इकोनॉमी बनाना, ये केवल टेक्नोलॉजी और कैपिटल से नहीं हो पाएगा। ये आप जैसे लोगों के इनोवेटिव रिसर्च के कारण होगा। एक्सपोर्ट बढ़ेगा, उससे वेल्थ क्रिएट होगी, एम्प्लॉयमेंट पोटेंशियल क्रिएट होगा, गांव गरीब मजदूर किसानों का कल्याण होगा।
बिहारका मुख्यमन्त्री नीतीश कुमारले आज प्रत्यक्ष लाभ हस्तान्तरण मार्फत मुख्यमन्त्री महिला रोजगार योजना अन्तर्गत 21 लाख महिलालाई 10,000 रूपियाँ हस्तान्तरण गर्नुभएको छ। मौसम विभागले आज जम्मू कश्मीर, उत्तराखण्ड, पंजाब, हरियाणा र राष्ट्रिय राजधानी क्षेत्र दिल्लीका केही स्थानहरूमा भारी वर्षा हुने पूर्वानुमान गरेको छ। आज दिल्ली र वरपर क्षेत्रहरूमा पनि असिना पर्ने सम्भावना छ। अल इण्डिया रेडियो समाचारसँग विशेष कुराकानी गर्दै मौसम विभागका वरिष्ठ वैज्ञानिक डाक्टर आरके जेनामणिले भन्नुभयो, भोलिदेखि राष्ट्रिय राजधानीमा वर्षा उल्लेखनीय रूपमा घट्नेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकपटक। राष्ट्रपति द्रौपदी मुर्मुले आज राष्ट्रपति भवनमा 2022-23 को मेरो भारत राष्ट्रिय सेवा योजना एनएसएस पुरस्कार प्रदान गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले राजस्थानको जयपुरको एक अस्पतालमा आग आगीमा मृत्यु भएकोमा शोक व्यक्त गर्नुभएको छ। पश्चिम बंगालको दार्जीलिङ पहाड़ी क्षेत्रमा निरन्तर भारी वर्षाका कारण पहिरो गएको छ, जसमा 23 जनाको मृत्यु भएको छ। दुधिया पुलको अस्थायी निर्माण सेनाले गर्नेछ र मौसम विभागले आज जम्मू कश्मीर, उत्तराखण्ड, पंजाब, हरियाणा र राष्ट्रिय राजधानी क्षेत्र दिल्लीका केही स्थानहरूमा भारी वर्षा हुने पूर्वानुमान गरेको छ। आकाशवाणीबाट समाचार अहिलेलाई पूरा भयो। अघिल्लो समाचार लिएर 3:15 उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।